गाइस, यो के देखाएको भन्नु होला होइन, यो चाहिँ लप्सी रहेछ कि लप्सी कस्तो फलेको हो त नि है आमा। यस्तो खालको नेचुरल ताल अनि यस्तो ग्राउन्ड कहाँ हुन्छ? हाम्रो नेपालमा हुन्छ है, जे हुन्छ नेपालमै हुन्छ। बोटिङ सुरु भयो, बोटिङ। 70 रुपियाँको चटपटे के, 70 रुपियाँभन्दा तल चाहिँ बनाउनै मिल्दैन अरे होइन, स्टार्टिङ नै 70 रुपियाँबाट। फाइनल्ली गाइज है, यहाँ चाहिँ भेडा देखिसकेँ मैले। यही भेडा हेर्न आएको म काठमाडौँदेखि होइन। कस्तो दामी घर छ यहाँनिर रहेछ गाइज, पुरानो घर छ दामी।
यो घर कति राम्रो।
चितलाङमा चाहिँ हामी यही लोकल भाले खान आएको है गाइज। ल लोकल भाले खाने भए चाहिँ चितलाङ गाउँ आउनु होला। हाई एभ्रिवान, नमस्ते, छ्याजेलो। आज चाहिँ हामी चितलाङ जाँदैछौँ है। अनि मेरो चाहिँ फर्स्ट टाइम हो, म फर्स्ट टाइम जाँदैछु। अनि सो एकदम धेरै एक्साइटेड पनि छु होइन। मलाई चाहिँ धेरै अगाडिदेखि नै जान मन लागिरहेको ठाउँ हो चितलाङ। सो अब चाहिँ म हजुरलाई वहीँ गएर भेटाउनेछु। भिडियो चाहिँ हजुरले हेर्दै गर्नुहोला। हामी चाहिँ अन the way नै छौँ अहिले चाहिँ होइन। अनि यहाँबाट चाहिँ यस्तो राम्रो गाउँ देख्यो होइन, अनि मलाई चाहिँ यहाँ भिडियो गर्न मन लाग्यो है, हजुरलाई देखाउँदैछु। कस्तो राम्रो ठाउँ है, मजाले घाम लाग्ने। ल है त साथीहरू। गाइज, यो के देखाएको भन्नु होला होइन, यो चाहिँ लप्सी रहेछ कि लप्सी कस्तो फलेको हो त नि है आमा। पात एउटा छैन, डेन्जर फलेछ भनेको है। ऊ त पाखैभरि रहेछ क्या, यता नि रहेछ लप्सी। स्याउली बजार आइपुग्यौँ है। स्याउली बजारमा तान्नु तान्नुभयो हान्नु हान्नुभयो भन्ने गीत चल्यो नि हाम्रो नेपालमा कि होइन। ठ्याक्कै हामी चाहिँ अहिले चाहिँ स्याउली बजारमा आइपुग्यौँ। अब चाहिँ हामी 30 मिनटमा चाहिँ कुलेखानी पुग्छौँ है। गुगल म्याप हेर्दा चाहिँ 30 मिनट देखाएको छ के अरे है। अब चाहिँ हामी बिस्तारै जान्छौँ
हाम्रो मन्त्रीज्यू आइपुग्नु भएको छ। कहाँ आइपुग्नु भयो?
कुलेखानी।
आइपुग्नु भयो।
फाइनल्ली गाइज, फाइनल्ली कुलेखानी। कस्तो दामी देखिरहेछ है। माथिको गाउँहरू पनि कस्तो राम्रो रहेछ, राम्रो रहेछ त।
ताल त धेरै ठुलो छ है।
यो तालको नाम के अरे?
इन्द्र सरोवर हो कि? कहाँ कहाँ माथिको त।
त्यो माथिसम्मै छ कि है?
ए, त्यसो छ। हेर तिमीले त्यहाँ बोर्ड देख्यौ? त्यो बोर्ड देख्यौ? ऊ त्यहाँ हो, व्हाइट आएर क्या त।
देखेँ,
बोटिङ अन्त यहाँ।
साह्रै राम्रो रहेछ साथीहरू। ल हेर्नुहोस् हजुरहरू पनि। यहाँको ताल हेरिसक्यौँ साथीहरू हामीले चाहिँ होइन। अब चाहिँ हामी यहाँबाट माथितिर लाग्छौँ, यहाँ के के छ है अनि हेर्दै जान्छौँ, हजुरहरूलाई पनि देखाउँदै जानेछौँ। भिडियो चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ, फुल भिडियो है त, हेर्दै गर्नु होला। ताल चाहिँ वाउ नै छ कि दामी ताल त मैले अघि नै देखाइहालेँ हजुरहरूलाई। जति हेरे पनि धित नमर्ने टाइपको छ कि, यस्तो दामी छ कि होइन। छडे बन्द रिसोर्ट है। अनि हजुरको चाहिँ बोटिङ गर्ने ठाउँ चाहिँ यता रहेछ गाइज है। बोटिङ गर्ने ठाउँ भनेर ड्राइभरले देखाइरहेको छ। हामी चाहिँ बोटिङ नगर्ने, हामी चाहिँ अब यतापट्ट जाने माथितिर। ताल हेरिसके पछाडि चाहिँ हामी माथितिर जाँदैछौँ साथीहरू होइन। यो चाहिँ तपाईँको माथि कुन ठाउँ रे?
अब हामी मार्खु जाँदैछौँ।
मार्खु, यस भेडा फार्म।
भेडा फार्म, भेडा फार्म, भेडा फार्म भने होइन। अहिले त के हुन्छ र भेडा फार्म चोखेर के हुन्छ?
यस माथितिर जाँदैछौँ, के कस्तो छ है त्यो त अब हेरौँ। बाटो चाहिँ पुरै अफरोड रहेछ यता है, लास्टै धुलो।
भयो होला नि त।
यस्तो खालको नेचुरल ताल अनि यस्तो ग्राउन्ड कहाँ हुन्छ? हाम्रो नेपालमा हुन्छ है, जे हुन्छ नेपालमै हुन्छ। अनि उहाँ चाहिँ बोटिङ पनि गरिराख्नु भएको छ है। अनि यहाँनिर चाहिँ बाटो पनि बनाइरहेको छ, घन्द्राङ घुन्द्रुङ घन्द्राङ घुन्द्रुङ गर्दैछ होइन।
गाइस, हामी चाहिँ यता तल बोटिङ गर्ने ठाउँमा चाहिँ जाँदैछौँ अहिले होइन। हामी चाहिँ अब सिधै माथि जाने भन्दै थियो, अनि त्यहाँ फेरि माथि यहाँ डाँडाबाट हेर्दा चाहिँ यस्तो राम्रो देखेँ कि बोटिङ गर्ने ठाउँ। अनि हेरौँ त्यहाँ होइन के कस्तो हुन्छ। सायद बोटिङ पनि गर्छु कि। बोटिङ गर्ने ठाउँनिर जाँदैछौँ हामी चाहिँ है। यहाँ चाहिँ कति धेरै हुनुहुन्छ मान्छेहरू। यहाँबाट स्टार्ट हुन्छ बोटिङको चाहिँ होइन साथीहरू। यहाँ चाहिँ हजुर पनि देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल ताल बगिरहेको छ है, एकदमै राम्रो छ, धेरै राम्रो छ यहाँ चाहिँ। बोटिङ सुरु भयो, बोटिङ। यता चाहिँ ल कस्तो छ माथितिर चाहिँ होइन, माथि त पुरै सल्लाह गाडी रहेछ है।
हो। अब तिमी मार्खु भन्नु नि, हामी भेडा फार्म। तर फेरि त्यही जानुपर्छ नि, चितलाङमा लिन्छ होला त।
यहाँ भाइ बहिनीहरू चाहिँ टन्नै आउनुभएको रहेछ।
स्कटवटा ठाउँ काट्छ।
माथि दुईवटा तिनवटा बस छ नि। सुकुटी खान मन छ भने चाहिँ हजुरहरू चाहिँ यहाँ कुलेखानीमा आउनु होला है। यहाँ चाहिँ खतरा सुकुटी पनि बेच्नु हुँदो रहेछ। के को सुकुटी हो यो चाहिँ?
बफ दिदी।
बफ हो? ए ल, चाहिँ 70 रुपियाँको चटपटे के, 70 रुपियाँभन्दा तल चाहिँ बनाउनै मिल्दैन अरे होइन, स्टार्टिङ नै 70 रुपियाँबाट।
राष्ट्रिय खाजा हो कि?
अब चाहिँ अनि पानीपुरी पनि 60 रुपियाँबाट स्टार्ट रहेछ। ल, हामी चाहिँ अब चटपटे खान लागेको यहाँ होइन। हामी अब यहाँबाट कहाँ जाँदैछौँ?
घर जाने अब।
घर जाने रे? तर कहाँ घर जाने भने अब यहाँबाट हामी भेडा फार्म जाने भनेको होइन।
के जाने भेडा फार्म?
एक्सपेक्टेसन एकदमै हाई थियो कुलेखानीलाई लिएर होइन। मेरो विचारमा चाहिँ कुलेखानी अनि यो भेडा फार्म सबै एकै ठाउँमा टक्क होला अनि यो तालहरू भन्ने सोचेको थिएँ कि मेरो विचारमा चाहिँ पहिल्यैबाट मलाई त्यस्तो लाग्थ्यो, तर होइन रहेछ। मेरो एक्सपेक्टेसन चाहिँ केही यहाँ मिट भएन। मलाई चाहिँ यहाँ ठिकै ठिकै लागिरहेछ, तर यहाँ चाहिँ कुरा सुने कि भेडा फार्म चाहिँ अझै रमाइलो छ, राम्रो छ भनेर। सो गाइस, यहाँ जाँदैछौँ हामी है। अघि त जाडो भएको थियो, अहिले फेरि गर्मी भयो होइन, घाम चाहिँ त्यसरी लाग्दो रहेछ। यहाँ रहेको छ मार्खु बजार। मार्खु।
यो चाहिँ मार्खु हो। अब मार्खु भेडा फार्म त अलिकति माथि उता टपतिर हो कि।
भेडा फार्म चाहिँ यो डाँडाबाट अलिकति उता हुनु होइन। यहाँ चाहिँ यस्तो ठुलो ठुलो बसहरू पनि लाग्छ होइन। यहाँबाट खिच्ने बस होला नि काठमाडौँको यो?
यो रिजर्भ आएको सबै।
ए, रिजर्भ आएको बसहरू हो है। भाले पनि रहेछ, भाले। लोकल कुखुराको भाले। बाटो चाहिँ पुरै अफरोडै रहेछ साथीहरू, अझै अफरोडै होला। ढिलो त मर्नु ठिक हौ। गाइस, अहिले हामी भेडा फार्म आइपुग्यो होइन। आइ त पुग्यो, अब भेडा चाहिँ देख्न पाउँछ पाउँदैन थाहा छैन होइन। अनि यहाँ डाँडाबाट हेर्न मिल्ने रहेछ क्या। यहाँ चाहिँ पुरै तारबार लगाएको नि त, यो पुरा यता छेकिँदो रहेछ। त्यही भएर चाहिँ हामी अलिकति उता डाँडाबाट चाहिँ हेर्न लगाएको है। यहाँ कस्तो छ त त्यो हजुरहरूलाई पनि देखाउँछु ल भिडियो। चितलाङ गाउँ चाहिँ यहाँबाट पनि देखिने रहेछ गाइस है, राम्रो रहेछ। अनि त्यस पछाडि चाहिँ मलाई एकदमै राम्रो लागेको यहाँ अर्को एउटा गाउँ पनि रहेछ है। हजुरहरूलाई चाहिँ ठाउँको नाम थाहा छ भने चाहिँ, गाउँको नाम थाहा छ भने चाहिँ कमेन्ट गरौँ त ल। हेर्नु त कस्तो राम्रो हो यहाँ चाहिँ।
इतिहास थाहा छ छैन सपनाजी?
हजुर?
इतिहास। पृथ्वीनारायण शाहले मकवानपुरको रानी किन बिहे थाहा?
अहँ।
राजकुमारी?
अहँ।
काठमाडौँमा आक्रमण गर्न सजिलो हुन्छ भनेर।
हो?
यो डाँडा कटेपछि त काठमाडौँ त हो नि। त्यो चन्द्रगिरी डाँडा।
ए, यो देखेको चाहिँ चन्द्रगिरी डाँडा है?
त्यही हो।
ए। ल साथीहरू होइन, जाउँ न त अघि बढौँ भेडा फार्मतिर जाउँ। कुद्न पऱ्यो क्या, फेरि हामीलाई ढिलो हुन्छ काठमाडौँ फर्किन। हेलो।
हे।
आमा, यो उकालोले कहाँनिरबाट हो त नि भेडा देखिने, भेडा भन्यो भने यहाँ आइपुगिसक्यौँ हामी त। फाइनल्ली गाइज है, यहाँ चाहिँ भेडा देखिसकेँ मैले। यही भेडा हेर्न आएको म काठमाडौँदेखि होइन। कति धेरै रहेछ त नि।
सबिनाजी, हामी पनि त्यही बाटो हुँदै चन्द्रगिरी निस्केर जानुपर्छ होला।
हजुर।
चन्द्रगिरी ऊ त्यो हो कि त्यसको उतापट्टि काठमाडौँ।
हुन्छ। अनि भेडा एकदमै मनपर्छ नि त मलाई पनि।
सबैजना एउटा
अनि कस्तो राम्रो छ त नि साथीहरू भेडा फार्म चाहिँ है। त्यो माथि
सेतो भेडा एक भुल गएको हेर त्यो बिचमा।
माथिको गाउँ कस्तो दामी छ। अनि
त्यो गाउँ हेर झन् कति राम्रो।
यो गाउँ त झन् साह्रै राम्रो रहेछ हौ, खतरा दामी। अनि यहाँ गोठाले दिदी नै होला भेडाको घरको धनी होला है। अगाडि अगाडि हिँड्नुभयो, भेडा चाहिँ पछाडि पछाडि हिँड्ने भनेको।
ल ल, हाम्रो को को साथीभाइहरू चितलाङ मकवानपुरको हुनुहुन्छ, ल कमेन्ट गरौँ।
कमेन्ट गरौँ त साथीहरू, मकवानपुरदेखि हजुर हुनुहुन्छ भने। वाह, सेतो भेडा रहेछ कि होइन? आधी चाहिँ उहाँसँग लखर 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 कति मजाले हिँड्नु, आधी चाहिँ यता बसिरहेको फेरि गोठालेको पछाडि पछाडि लाग्दो रहेछ भेडा त
यो झन् बर्खामा आउनुपर्छ, यस्तो दामी देखिन्छ ग्रिन।
है।
अनि फेरि यो बाटोको समस्या हुन्छ क्या।
अनि आधी चाहिँ यहाँ छ। यो साइड चाहिँ यति राम्रो छ है। अनि यता पनि भेडा चराउन लिएर आउनुहुन्छ होला सायद। तल तलै छ है, तर भेडाहरू चाहिँ यहाँ नि बस्ने ठाउँ रहेछ, कस्तो राम्रो। यो डाँडामा
कस्तो लाग्यो त सबिनाजी भेडा फार्म?
भेडा फार्म त मलाई धेरै राम्रो लाग्यो तल त्यो ड्याम भन्दा त।
किन कुले मन परेन?
कुलेखानी राम्रो छ, तर मलाई कुलेखानी भन्दा राम्रो त अझै यो भेडा फार्म लाग्यो। उहाँ दाजुले नै लग्न लाग्नुभयो जस्तो छ घर।
गोठालो गोठालो बस्ने हो त।
उहाँ पारी पुग्यो त अघिको भेडा त।
कस्तो मजाले हिँडेको है, नाइन कि बथान हिँडेको।
गोठालो बस्नुपर्छ कि क्या हो?
बस बस।
भेडा फार्म धेरै रमाइलो रहेछ साथीहरू होइन। अहिले चाहिँ रमाइलो लाग्यो। अझै यो चाहिँ असार साउनमा अझै राम्रो हुन्छ होला। यो चौरहरू के दुबोहरू हरियो भएर पलाउँछ नि त है, नाइस देखिन्छ। यसलाई के भन्छ थाहा छ तपाईँलाई? थाहा छैन?
मसा मजा ल।
नचलाउने। यहाँ चाहिँ मान्छेहरूले उइस राखेर राखेको हुन्छ होला यो ढुङ्गा। भेडा फार्मको माथिपट्टि पनि यस्तो राम्रो गाउँ रहेछ साथीहरू है। कति राम्रो राम्रो गाउँ हो कि यतातिर त, धेरै राम्रो राम्रो गाउँहरू। ल हेर्नुहोस् न, यता पनि एकदम राम्रो रमाइलो रहेछ यतातिर है। भेडाहरू चाहिँ घर लगिसक्नुभयो यतिखेर, धेरै चाहिँ हामीले देख्न पाएन। ल यहाँ पनि कति राम्ररी बनाएर राखेको छ। ल थाहा नगरपालिका भ्रमणमा आउनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत गर्दछौँ। ल यहाँ घुम्ने ठाउँहरू होला होइन, यो
वडा नम्बर 1 देखि 12 सम्म रहेछ।
रहेछ, टल्लै रहेछ। ल चितलाङको मेन बजारबाट आयौँ साथीहरू। अहिले चाहिँ हामी होइन चितलाङ हुँदै अनि चन्द्रगिरी, हेलो, अनि चन्द्रगिरी हुँदै अनि हामी चाहिँ काठमाडौँ जाने। अघि आउँदा चाहिँ हामी फर्पिङको बाटो आयौँ होइन। यहीबाट त्यस्तो टुकटुकी पनि हुँदो रहेछ, एकदमै राम्रो रहेछ है। यहाँ चाहिँ यो गाउँ, यो ठाउँ धेरै राम्रो।
यो पनि के अरे हुन्छ नि, त्यो एरियामा बस्नुहुन्छ कि चितलाङ आउँदा प्लेस
टुकटुके चितवन जस्तो पो लाग्यो त, टुकटुके
टुकटुकी हुन्छ यहाँ।
कटेज पनि रहेछ है। ठ्याक्कै देखिरहनु भएको छ नि यो डाँडो उतापट्टि त अनि काठमाडौँ।
हामी त अब त्यो माथिको डाँडा निक्लेर तल चाहिँ उताको पारी चाहिँ काठमाडौँ भयो क्या अरे, यता मकवानपुर भयो।
यो हेर्नु न कति राम्रो राम्रो पुरानो घरहरू है। वास्तवमा भन्नुपर्दा पुरानो घरहरू नै राम्रो के गाउँतिर। गोठालो घर एन्ड रेस्टुरेन्ट। ओ मल बोक्न लागेछ, मल बोक्नु उहाँहरूले त गाउँबारीमा होला मल बोक्ने के मल।
अति नै।
ल हेर त यहाँ गेटबाटमा
ओ घाँस, मकै हेर्नुहोस् त, मकै।
यहाँले घुम्ने ठाउँ पनि रहेछ, धारा पनि रहेछ। कति राम्रो, कति राम्रो पुरानो पुरानो घरहरू।
कस्तो दामी घर चाहिँ यहाँनिर रहेछ गाइस।
यो घरहरू कति राम्रो,
पुरानो घर छ दामी। त्यो घर त कति राम्रो रहेछ है त साथीहरू।
यो घर पनि राम्रो छ। चितलाङ राम्रो छ।
सुन्तला पनि पम्लिएछ यहाँ त। कस्तो राम्रो घरले घरले छ नि प्रायः। मोहनी लाग्यो कि भन्ने गीत छ नि।
जन्तर गरेर मन्तर पढेर
गरेर अनि के अरे, अनि त्यसपछि भन्नु न,
पछि मलाई म मुख धुन्छु।
मुख धुने। गाइस यहाँ चाहिँ यस्तो राम्रो ढुङ्गे धारा रहेछ। यहाँ चाहिँ यति राम्रो ढुङ्गे धारा रहेछ। अनि हाम्रो उहाँ हजुरले चाहिँ मुख धुन लाग्नु भयो। के भएर मुख धुन लाग्यो अरे? धुलो धेरै भएर
आँखामा के छिरेको?
हो। यहाँ गएर धुनु न, यहाँ माथि माथि गएर धुनु न। चितलाङमा चाहिँ हामी यही लोकल भाले खान आएको है गाइस। ल लोकल भाले खाने भए चाहिँ चितलाङ गाउँ आउनु होला। अनि यहाँनिर चाहिँ कहाँबाट चाहिँ यहाँ यसरी जम्मा त्यो हेर्न मन लाग्यो क्या होइन। ए यसरी लिएर आएको पानी रहेछ नि त, यो कुलोको पानी, कुलोको पानी रहेछ क्या। म कुलोको पानी हेर्न गएको क्या। यो पानी चाहिँ कहाँबाट आएछ? यहीँबाट मूल फुटेको पानी त होइन जस्तो लाग्यो क्या।
ए हेर्नु पर्दैन सफाइ त, यो काठमाडौँभन्दा कति सफा सफा। ए तेरिका साथी, ए भइसक्यो मैले।
हो, तपाईँले मुख पनि धुनुभयो है धुलो धुलो भएर। ल यति रमाइलो, यति राम्रो रहेछ कि चितलाङ गाउँ त मलाई चाहिँ साह्रै मन पर्यो है। घरहरू उत्तिकै राम्रो। चितलाङमा होमस्टे बस्न जो जो आउनुहुन्छ होइन, उहाँहरू चाहिँ यहीँ आउनु रहेछ बस्नको लागि।
त्यो अघि त्यो उता हामी देखेको थियौँ नि चितलाङ, त्यो पनि चितलाङै हो होइन।
हजुर
त्यो त अलिकति त्यस्तो फेमस छैन, यता आउनुहुन्छ कि।
एकदम धेरै फेमस चाहिँ है।
यो
यहाँ त एकदमै रमाइलो रहेछ नि त, राम्रो पनि छ। चितलाङ बजारबाट चाहिँ यो काठमाडौँ 12 किलोमिटर रहेछ होइन। अब चाहिँ नि हामी अब यहाँबाट जान लाग्यो। यहाँ चाहिँ कस्तो राम्रो बस्ने ठाउँ पनि रहेछ, पौवा।
पौवा पौवा
ल जाउँ हजुर, बिस्तारै हाँक्नु होला भन्नु है त। गाइज यो चितलाङ बजारदेखि यो हजुरको चाहिँ चन्द्रगिरीसम्म आउने बाटो चाहिँ यति खतम, यति खतम रहेछ कि होइन, यति धुलो रहेछ कि लास्टै धुलो खाँदै आइपुग्यो हामी चाहिँ होइन। तत्काललाई चाहिँ यो बाटो नआउनु होला भन्छु म चाहिँ होइन, बनाउनु लागिरहेको छ बाटो, त्यही भएर पनि होला लास्टै धुलो कि धुलो, आमामा धुलोले साह्रै गाह्रो भयो। त्यही भएर चाहिँ मैले हजुरहरूलाई पनि यो यस्तो धुलोको बाटोको भिडियो देखाइरहेको छु है। मलाई चाहिँ धुलोले लास्टै गाह्रो बनायो, आँखा पोलेर हेर्नै नआउनु लागिरहेको। गाइस यो देखिराख्नु भएको छ नि, यो चाहिँ चन्द्रगिरी केबल कार हो होइन। अनि यो चाहिँ चन्द्रगिरीको डाँडा हो। हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। यो त चितलाङ त यसलाई पनि चितलाङ नै भन्दो रहेछ, यो चाहिँ तर माथि डाँडामा हो, मेन बजारबाट चाहिँ, ए सरी चितलाङ होइन, यहाँ चाहिँ देउराली भन्दो रहेछ, देउराली होइन। अनि मैले हजुरहरूलाई एउटा खतरा कुरा देखाउन गइरहेको छु है, मसँगै जाऊँ न हजुर पनि। हामीले चाहिँ यहाँ खाजा खायौँ अनि अब चाहिँ हामी घर जान लाग्यौँ यहाँबाट। जाने बाटो चाहिँ यहाँ तलबाट हो, काठमाडौँ जाने बाटो चाहिँ होइन। अनि यहाँबाट चाहिँ म के देखाउन आएको भन्ने कुरा चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु है। ल हिमाल हेर्नुहोस् है त गाइस, हिमाल। मैले चाहिँ के कुरा देखाउन लागिरहेको भन्ने कुरा चाहिँ हजुरले बुझि नै हाल्नुभयो होला होइन। यता चाहिँ घाम गयो अनि त्यही भएर चाहिँ अलि अँध्यारो अँध्यारो पनि देखिरहेको छ है। तर
चन्द्रगिरी नगरपालिका,
यता चाहिँ काठमाडौँ नै भइ नै हाल्यो। कस्तो राम्रो है तर।
स्विजरल्यान्ड पार्क अनि कालु पाण्डे पार्क, समाधि सब त्यतै पर्छ।
डुब्न लागेको घाम भएर ओहो त हेर्नु न कस्तो खतरा तालले कहाँ गयो यार। मेरो क्यामेराले भेटेन क्या भाइ।
एरोप्लेन देखिरहेको छ तपाईँ?
एरोप्लेन। कस्तो चिसो हो यहाँ त
आउनु
है।
अनि गाइस हिउँ परेको रहेछ कि यतातिर चाहिँ। ल हिउँ हेर्नुहोस् त, हिउँ चन्द्रगिरीमा हिउँ अहिलेसम्म नपक्लेको है।
हिउँ हो नि यो, चिसो चिसो हिउँ हो यो।
यहाँ चाहिँ पुरै हिउँ पऱ्यो है। ल हिउँ खेल्न आउनु होला तपाईँहरू पनि। सबैजना चाहिँ क्यामेरा फोन निकालेर चाहिँ फोटो भिडियो गर्दैछ होइन। खतरा हिउँ परेको रहेछ, तर यो कहिले परेको राम्रोसँग पक्लेकै छैन अझै पनि। अब चाहिँ हामी यहाँबाट घर फर्किन लागेको गाइस होइन। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला। र हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ है त। अहिलेलाई बाई बाई।